हामी स्पेसल टाइमतिर आएका छौँ। यो हाम्रो लागि सो स्पेसल हुनेछ। अनि आज के हो थाहा छ? What is the day today? What is the day? What is the day today? के हो आज? Today is the Mother's Day. Okay, happy Mother's Day to you all. सबै मदर्सहरूलाई ह्याप्पी मदर्स डे भन्न चाहन्छौँ। आज स्पेसल तपाईँहरूको लागि छ। जति नै मदर्स डे स्पेसल गरौँ भन्दा बाउहरूको पारा त्यही हो, अन्त्यमा बनाउनु भनेको आमाहरू नै हो। तर केही पनि छैन, हामीले सक्दो सहयोग चाहिँ हामीले गरेको छौँ, सहभागी भएको छौँ। परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु, स्पेसली हाम्रो मण्डलीको आमा अनि मेरो मम्मीको लागि म धेरै धन्यवाद दिन चाहन्छु। कारण यदि सायद आमाहरू हुनुहुन्थेन यो संसारमा भने सायद हामी आउने पनि थिएन होला। त्यही भएर आमालाई परमेश्वरले यस्तो तरिकाले बनाउनु भयो कि बाइबलले भन्छ, तिमीहरूको दुधे आमाले तिमीहरूलाई छाडेर जान सक्छ, तर म तिमीहरूलाई छाड्दिनँ। यहाँ परमेश्वरले भन्नु चाहनुभएको के हो भने, परमेश्वरले यहाँनिर प्रेमको तुलना गर्दै हुनुहुन्छ। सबैभन्दा पहिलो प्रेम संसारमा तपाईँलाई गर्ने भनेको परमेश्वर हुनुहुन्छ। दोस्रो प्रेम भनेको तपाईँको आमा हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? त्यो भएर आमाहरूले यस्तो धेरै आफ्नो छोराछोरीलाई प्रेम गर्छ, कहिले पनि छोराछोरी बढेको देख्दैन अरे, कहिले पनि छोराछोरी ठुलो भएको देख्दैन, सधैँ सानो देख्छ। मेरो मम्मीले मलाई गरेको जुन एउटा ट्रिट छ नि, उहाँले गर्नुभएको व्यवहारहरू छ नि, म यसो आफै सम्झिन्छु। अनि म मम्मीलाई भन्छु, मम्मी म त चर्चको पास्टर हो, म त छोराछोरीको धनी भइसकेको, तपाईँले मलाई यस्तो भन्नु पर्दैन हौ भन्छु। तर मेरो मम्मीले मलाई भन्नुहुन्छ। अनि कारण किन भनेको, किनभने आफ्नो छोराछोरी कहिले पनि आफ्नो अगाडि बढेको देख्दैन आफ्नो आमाले। त्यो भएर संसारमा याद गर्नुहोस् छोराछोरी, म तपाईँलाई भन्छु, संसारमा माया सबैभन्दा नि परमेश्वर पहिलो हुनुहुन्छ, त्यो प्रेम हामी जान्दछौँ। तर दोस्रो प्रेम भनेको तपाईँको आफ्नै आमा हो। बुझ्दै हुनुहुन्छ? त्यो भएर आमाको प्रेम यस्तो धेरै त्यो प्रेम हुन्छ, जुन प्रेममा बलिदान हुन्छ, जुन प्रेममा त्याग हुन्छ, जुन प्रेममा एउटा कुनै पनि एउटा केही उयो हुँदैन, जस्तो अनकन्डिसन झैँ हुन्छ आमाहरूको प्रेम। त्यो भएर हामीले आमाहरूलाई यो आजको दिन मात्रै एप्रिसिएट गर्ने होइन, तर 365 डेज हामीले एप्रिसिएट गर्नुपर्छ। सायद होला उहाँहरूले वचन बोल्दाखेरि अलिकति भाती पुऱ्याउनु भएन होला, तर सधैँ तपाईँले उहाँहरूको हृदय बुझ्नुहोस्, ताकि उहाँहरू के चाहनुहुन्छ, सधैँ उहाँहरू तपाईँको भलाइको निम्ति काम गर्न चाहनुहुन्छ। आमेन। त्यसै कारणले गर्दा आमाहरूलाई आज म एउटा कुरा भन्न चाहन्छु। बाइबलमा दुईवटा कुरा इन्फ्लुएन्सर, दुईवटा इन्फ्लुएन्सर छ, जुन इन्फ्लुएन्स चाहिँ आमाहरूले गरेको भूमिका छ। सबैभन्दा नकारात्मक कुरा म तपाईँलाई भन्छु, त्यस पछाडि म तपाईँलाई सकारात्मक कुरा भन्न चाहन्छु। यहाँ तपाईँले मत्तीको पुस्तक 14 हेर्नुभयो भने एउटा तपाईँले घटना पाउनुहुन्छ, जुन घटना चाहिँ त्यहाँनिर अगमवक्ता यूहन्ना मारिएको छ। कसरी भन्दा घाँटी काटिएर मारिएको छ। यो यूहन्ना चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, प्रभु येशूको चेला होइन। प्रभु येशूको चेला यूहन्ना चाहिँ पत्मस टापुमा उसको शारीरिक नेचुरल डेथ भयो, शारीरिक उसको मृत्यु भयो। तर यो यूहन्ना चाहिँ प्रभु येशू अगाडि 6 महिना अगाडि जन्मेको थियो। प्रभु येशूको निम्ति उसले बाटो तयार गरिदिएको थियो। अनि उसको के भयो, घाँटी काटिएको छ। यहाँ तपाईँले घटना हेर्नुभयो भने मत्ती 14:6-11 पढ्न चाहन्छु। तर जब हेरोदको जन्मदिन आयो, तब हेरोदियासकी छोरीले तिनीहरूका बीचमा नाचेर हेरोदलाई प्रसन्न तुलाए। त्यसो हुँदा तिनले त्यसलाई जे मागे पनि दिने शपथ खाएर प्रतिज्ञा गरे। तर त्यसकी आमाले सिकाएकी हुनाले त्यसले भनिन्, बप्तिस्मा दिने यूहन्नाको शिर मलाई यही थालमा दिनुहोस्। तब राजा शोकित भए तापनि आफ्नो शपथ र अतिथिहरूको कारण तिनले त्यसै गर्ने हुकुम दिए र तिनले कारागारमा यूहन्नाको शिर काट्न लगाए। अनि तिनको शिर थालमा ल्याएर त्यस ठिटीलाई दिए, त्यसले त्यो आफ्नी आमाकहाँ ल्याइन्। यहाँ तपाईँले हेर्नुहोस् त, यहाँनिर एउटा आमाको भूमिका कति धेरै ठुलो छ। मैले भने सकारात्मक नकारात्मक कुरा म तपाईँलाई भन्दैछु। सबैभन्दा पहिले नकारात्मक कुरा भन्दैछु। नकारात्मक कुराबाट म तपाईँलाई केही पोजिटिभ कुरा भन्दैछु, किनभने बाइबल हाम्रो शिक्षाको निम्ति लेखिएको। नराम्रो कुराबाट हामी राम्रो सिक्छौँ, राम्रो कुराबाट झन् हामी राम्रो सिकिपठाउँछौँ। यहाँनिर तपाईँले घटना के हेर्नुहुन्छ भने आफ्नो आमाले छोरीलाई के भन्यो? बप्तिस्मा दिने यूहन्नाको शिर घाँटी काटेर चाहिँ यो थालमा ल्याइदिनु भन् तेरो बुवालाई। त्यस पछाडि उसको बुवाले के गर्यो? उसको प्रस्तावलाई स्वीकार्यो। यहाँ तपाईँले ध्यान दिनुभयो भने छोरी आफैले मागेको होइन, तर कसले सिकाएको थाहा छ? आमाले सिकाएको। कसले सिकाएको? आमाले सिकाएको। त्यसकारण आमाहरू तपाईँहरू याद गर्नुहोस्, आज हामीले बोलीको शक्तिको बारेमा पनि हेऱ्यौँ, तर सुन्नुहोस्, बोलीको शक्तिको बारेमा हामीले हेर्दाखेरि के विचार गर्नुपर्छ भने परिवारमा सबैभन्दा अरू कुनै कुरा मान्छेले बोलेको त्यति धेरै प्रभावकारी लिँदैन, त्यसमा एटमोस्फियर सायद स्पिरिचुअल राइममा पनि त्यसले त्यति धेरै मतलब गर्दैन होला। तर जुन घरको आमाले वचन बोल्छ नि, उसले राम्रो कुरा बोलोस्, सकारात्मक कुरा बोलोस्, पोजिटिभ बोलोस् या नेगेटिभ बोलोस्, त्यसले नै परिवारमा ठुलो प्रभाव पारेको हुन्छ। यहाँ हेर्नुहोस् त, थाल भनेको खाना खाने थाल हो। आमाले सिकाउनु पर्ने, कसरी कमाउनु पर्ने, कसरी गरी खानु पर्ने, संस्कार सिकाउनु पर्ने। तर आमाले यहाँ के सिकाएको छ थाहा छ? आफ्नो छोरीलाई जाऊ, बुवाले त्यही गरेको छ। अनि अन्त्यमा तपाईँलाई थाहा छ, उसले त्यो थाल को भएकोमा ल्यायो? उसले राखेन, उपहारको साटो उसले त्यो थाल राखेन, तर त्यो थाल फेरि उल्टै उसले आमालाई दिएको छ। आमाहरू सुन्नुहोस्, तपाईँले जे रोप्नुहुन्छ नि बोलीद्वारा, तपाईँले अन्त्यमा त्यसको कटनी गर्नु सक्नुहुन्छ, त्यही कटनी गर्नुहुन्छ। यो आमाले सिकाएको कारणले गर्दाखेरि उसले उपहार के लियो थाहा छ? मानिसको जिउँदो मान्छे यौन अगमवक्ता, बाइबलले भन्छ यौन अगमवक्ता, स्त्रीबाट जन्मेको अगमवक्ता ऊ बाहेक कोही पनि महान अगमवक्ता थिएन। आज महान अगमवक्ताको शिर काटियो। कसरी? एउटा आमाको निर्णयले, एउटा आमाले सिकाएको कारणले गर्दा। याद गर्नुहोस् प्रिय, यदि तपाईँले राम्रो कुरा आफ्नो छोराछोरीलाई शिष्टाचारहरू सिकाउनुहुन्छ, एउटा हस्पिटालिटीको कुराहरू सिकाउनुहुन्छ, एउटा कसरी यो संसारमा जिउने अर्थ उपदेश दिनुहुन्छ नि, तपाईँलाई ब्याक टु तपाईँ भएकोमा त्यही कुरा ल्याइदिन्छ। बाइबलले भन्छ छाडा छोरेको छोराछोरीले आफ्नो आमालाई रुवाउँछ। यहाँ बाउलाई भन्दैन। I don't know बाउ रुन्छ कि रुँदैन त्यो मलाई थाहा छैन, तर यहाँ बाइबलले भन्छ आमालाई रुवाउँछ। कारण किन? आमाहरूले यति धेरै ठुलो भूमिका खेलेको हुन्छ। बाइबलमा तपाईँले हेर्नुहोस् त, प्रभु येशूलाई जब क्रुसमा झुन्डायो नि, त्यहाँ सबैभन्दा स्त्री अगाडि पुगेको छ। प्रभु येशूलाई चिहानमा गाड्दाखेरि सबैभन्दा पहिले स्त्री पुगेको छ। स्त्रीहरूको इन्फ्लुएन्स यति पोजिटिभ र नेगेटिभ बाइबलले उल्लेख गरिएको छ। जब पुरानो नियममा तपाईँले हेर्नुभयो भने आहाब राजाको समयमा उसले एउटा श्रीमती बिहा गरे जसको नाम जेजेबेल हो। जेजेबेललाई जब उसले बिहा गरे नि, अन्त्यमा सारा इजरायलीहरूलाई नि, इभन त्यो आहाब राजालाई पनि बाल देवता, अन्य जातिको देवतातिर उसले फर्कायो। सत्य परमेश्वरलाई, साँचो परमेश्वरलाई भुलाएर अन्त्यमा त्यत्रो इतिहासभरि परमेश्वरलाई पुजेको, तर सारा इजरायलीहरूलाई बाल देवता पुज्नु लगाएको छ। त्यही जेजेबेलको कारणले गर्दाखेरि एलिसा पनि भागेको छ। तपाईँले याद गर्नुभएको छ? त्यो भएर यति धेरै इन्फ्लुएन्स छ नि आमाहरूमा, नेगेटिभ अर पोजिटिभ दुईवटा इन्फ्लुएन्स छ। आमाहरू याद गर्नुहोस्, तपाईँमा यत्रो धेरै त्यो सामर्थ्य र शक्ति छ नि। यदि सायद घरमा बुवा बिग्रियो भने नि त्यसले खासै परिवारलाई त्यति धेरै इफेक्ट गर्दैन। फेरि मैले बुवाहरू बिग्नु भनेको होइन, असल बुवा बन्नुहोस्। तर इनकेस कुनै परिवारमा बुवा बिग्रेको छ भने नि त्यो परिवारलाई त्यस्तो धेरै फरक पार्दैन। तर यदि त्यो परिवारमा आमा बिग्रेको छ भने नि परिवार गोलखाँडी गयो। कारण किन भन्नुहोस् त? किनभने एउटा आमाको कारणले गर्दा सिँगो परिवारलाई हेरचाह गर्न सक्छ। किनभने पहिलो प्रेम परमेश्वरको, दोस्रो प्रेम आमाको। यदि बाउको प्रेममा अभाव छ भने आमाले बुवाको प्रेम दिन सक्छ। तपाईँले याद गर्नुभएको छ, जुन परिवारमा आमा दुर्बल छ नि त्यो परिवार दुर्बल छ। तर यदि आमा त्यो परिवारमा बलियो छ भने जस्तै सुकै बुवा दुर्बल भए तापनि तर एउटा आमाको कारणले गर्दा त्यो परिवार बलवान हुन्छ। त्यो परिवार प्रभुदेखि कहिले पनि भाग्दैन। पतिलाई के भन्छ बाइबलले? शिर भन्छ। अनि पत्नी हो, तपाईँ नरिसाउनुहोस्, तपाईँ घाँटी हुनुहुन्छ, शिरलाई हल्लाउने हुनुहुन्छ। तपाईँ को हुनुहुन्छ? घाँटी हुनुहुन्छ। You are a neck that turns a head. त्यस कारणले गर्दाखेरि यो शिर झुक्यो केही पनि छैन, तर घाँटी अटल भयो भने नि शिरलाई अडाउँछ। अनि आमाहरू, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ बलियो बनिनुहोस्। तपाईँ घरमा जस्तो सुकै अवस्था, जस्तो सुकै परिस्थिति आए तापनि याद गर्नुहोस्, तपाईँमा परमेश्वरले यस्तो सामर्थ, यस्तो अभिषेक, यस्तो शक्ति स्वर्गीयबाट तपाईँले पाउनुभएको छ। जब तपाईँ बलियो हुनुहुन्छ नि, तपाईँको सिँगो परिवार बलियो हुनेछ। सबै आमाहरूले भन्नुहोस् आमेन। हेर्नुहोस् त, आमाले कति मजाले आमेन भन्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि आमाहरू, you are so precious. अनि हेर्नुभयो भने आमाहरूको एउटा पोजिटिभ तपाईँले त्यो एउटा उदाहरण हेर्नुभयो भने एस्तरको बारेमा तपाईँले हेर्नुहोस्। एस्तरको कारणले गर्दाखेरि एउटा सिङ्गो यहुदीहरूलाई उसले बचाएको छ। त्यति मात्र होइन, सुसान नगरमा जति पनि यहुदी थियो हामनको षड्यन्त्रद्वारा सबैले मार्ने योजना राजाले गरेको थियो, तर एकजना स्त्रीको कारणले गर्दाखेरि आज सिङ्गो यहुदी राज्य बाँचेको छ। आमेन। त्यस कारणले गर्दाखेरि आमाहरू, तपाईँमा परमेश्वरको शक्ति छ, तपाईँको परमेश्वरले सामर्थ राख्नुभएको छ। तपाईँ यति धेरै छोरा मान्छे यति हार्ड एन्ड हार्टेड हुन्छ नि कोही बेला, तर प्रभुमा सबैभन्दा अग्रज, सबैभन्दा अगाडि चाहिँ आमाहरू हुन्छ। कारण किन थाहा छ? किनभने आमाहरूको हृदय धेरै कमलो हुन्छ, धेरै कमलो हुन्छ। त्यो भएर छोराछोरीहरू कहिले पनि आफ्नो आमालाई नरुवाउनु, कि बाउलाई रुवाउँदा हुन्छ मैले भन्नु खोजेको होइन, कहिले पनि आफ्नो आमालाई नहराउनु। कोही बेला हो सायद तपाईँ कोसिस गर्नुहुन्छ, प्रयास गर्नुहुन्छ, सक्नुहुन्न ल। हामी छोराछोरी कस्तो हुन्छ थाहा छ? छोराछोरी कस्तो हुन्छौँ? जब हामीसँग हुन्छ नि हामीलाई मतलब हुँदैन, त्यसको भ्याल्यु हामी जान्दैनौँ, माल पाउँछौँ हामी चाल पाउँदैनौँ। तर जब त्यो कुरा हामीसँग हुँदैन नि त्यसको महत्त्व हामी गर्न थाल्छौँ। मैले भन्नु खोजेको अहिले पृथ्वीमा हुँदै उहाँहरू जीवित हुँदै त्यो प्रेम, त्यो माया, त्यो आमाहरूप्रति एउटा डेडिकेट तपाईँले राख्नुहोस्, उहाँहरूप्रति तपाईँ आज्ञाकारी हुनुहोस्, उहाँहरूलाई तपाईँले खुसी बनाउनुहोस्। बुझ्दै हुनुहुन्छ? मलाई एकजना पास्टरले के भन्नुभयो भने उहाँ सेवकामा बिजी बिजी बिजी, अनि अचानक आमा बिराम भएछ। अनि बिराम भए पछाडि हस्पिटलाइज गर्नुपर्ने भयो। 18 दिन पछाडि आफ्नो आमालाई मृत्यु बाहिर निकाल्नु पर्यो। अनि उहाँले सोच्नुभएछ, मेरो आमा यति छिट्टै यस्तो हुन्छ भन्ने मलाई कहिले पनि लागेको थिएन, तर यति छिटो समय बित्यो, त्यो समय म फेरि फर्केर जान सक्दिनँ। मैले मेरो आमासँग कहिले पनि एउटा रमाइलो पलहरू मैले जिउन सकिनँ। मलाई यति दुःख लाग्छ, यति धेरै पास उहाँ रुनु खोज्नुभयो, मलाई यति धेरै गाह्रो लाग्छ ताकि मेरो आमालाई मैले एउटा त्यस्तो माया दिन सकिनँ, मैले घुमाउन लान सकिनँ, उहाँलाई खुसी पार्न सकिनँ। त्यो कुराले मेरो धेरै मन दुख्छ। अनि उहाँले एउटा आमाको बारेमा गीत निकाल्नु भएको छ, आमा आमा समथिङ के भन्ने एउटा गीत निकाल्नु भएको छ, आमाप्रति उहाँले डेडिकेट गर्नुभएको। अनि उहाँले के भन्नुभयो भने एउटा कुरा, म जतिजनाको जवानहरू छ नि, म उनीहरूलाई आज यही कुरा भन्छु, जुन मैले गल्ती गरेँ त्यो गल्ती तपाईँले नगर्नुहोस्। समय हुँदैन, समयको सक्दो सदुपयोग गर्नुहोस्। समय कति छिटो बितेर जान्छ त्यो कुरा थाहा हुँदैन। हामी भन्छौँ समयलाई पर्खिन्छौँ, तर समयलाई हामीलाई पर्खिँदैन। यो कुरा उहाँले भन्दै हुनुहुन्थ्यो प्रिय। आमेन, हालेलुया। जबसम्म आफू बुवा आमा हुँदैन नि तबसम्म आफ्नो आमाको भ्याल्यु के हो त्यो थाहा हुँदैन प्रिय। तर कुन कुन छोरालाई फेरि थाहै हुँदैन, मूर्ख हो त्यो। कुन कुन छोरीलाई थाहा हुँदैन, त्यो मूर्ख हो प्रिय। आमेन। जसरी उहाँले हामीलाई जन्म दिनुभयो, यो ठाउँमा लिनुभयो, यो स्थानसम्म, म मेरो मम्मीलाई धेरै धन्यवाद दिन्छु। गिट्टी कुटेर खुवाउनु भएको जोइन्ट फ्यामिलीलाई, गिट्टी कुटेर आफूलाई नहुँदा नहुँदा कोही कोही बेला म सोध्छु कि मेरो मम्मीलाई यसो साइड क्वेसन गर्छु, मेरो छोरा बढ्दैछ, कसैले हप्कायो कसैले कुट्यो भने मलाई कस्तो हुन्छ होला जस्तो लाग्छ क्या मलाई। अनि क्याम्पको अवस्था त्यस्तै थियो, तपाईँलाई त्यस्तो लाग्थेन मम्मी कसैले कुट्छ होला कसैले के गर्छ होला जस्तो लाग्थेन? कति धेरै त्यस्तो लाग्थ्यो नि, कति धेरै ख्याल गर्थेँ नि। अनि मम्मीको अगाडि होइन नाना, हामी मम्मीको अगाडि बस्न चाहन्थ्यौँ खाना खाँदा। किन भन्दाखेरि खाना 100 भाग मात्रै हुन्थ्यो। 100 भाग भनेको थाहा छ जवान हो, यति पस्किन्थ्यो, त्यहाँदेखि एडिसनल हुन्थेन, सबैलाई एकैचोटि पस्किने। भन्दाखेरि होइन ल यो जस्तो लाग्छ कि हामीले भोगेको कुरा हो। अनि अहिले नानीहरूले फाल्दाखेरि मलाई रागको झोक चल्छ, त्यो अलिकति कोखारा ब्लाङ्गै फाल्दाखेरि मलाई कस्तो लाग्छ पानी खाँदाखेरि। हामीले त्यस्तो भएर आएको, त्यही भएर हामी एकदम बुद्धिमान हुनुपर्छ नानीहरू। के कुराहरू खाँदा, के कुरा गर्दा, एउटा पेपर टावल चलाउँदा यतिले पुग्छ नि, यसो गर्नु, यति तानेर काचाक्क काचाक्क गरेर फाल्छ। ए मलाई त हेर्दा हेर्दै कस्तो हुन्छ, त्यस्तो गर्नु राम्रो हुँदैन। 100 भाग हुन्थ्यो, त्यसले दुधे आन्द्रा मात्रै भरिन्थ्यो। दुधे आन्द्रा भनेको थाहा छ? त्यो सानो आन्द्रा मात्रै भरिन्थ्यो, पर्याप्त कसैले खानु पाएन यहाँनिर हामी हाम्रो उमेरकोले। अनि हामी आमाको छेउमा बस्थ्यौँ, पापाले त दिन्थेन, पापाले त गम गम खाइहाल्थ्यो, मम्मीको छेउमा बस्ने, अनि मम्मीले आफ्नो भाग छोराछोरीलाई लगाइ थपिदिने, अनि भरे आफूलाई कति यति भात भरे बाँड्दा बाँड्दा यति खाने। हेर्नु त माया हेर्नुहोस् त कस्तो हुन्छ। अनि यस्तो कुरा हामीले कहिल्यै बोल्नु हुँदैन। सायद तपाईँलाई गर्ने तरिका भिन्नै छ होला आफ्नो आमाले, तर याद गर्नुहोस् छोराछोरी, तपाईँलाई साँच्चै नै आफ्नो आमाले माया गर्नुहुन्छ। त्यही भएर आज हामी आफ्नो आमाहरूलाई हामी एप्रिसिएट गर्नेछौँ।